Hello, namaste. You are watching the best preparation, a big platform for learning English language. Okay, now let's see today's topic. आजको यस टपिकमा may as well, might as well. May as well र might as well को मिनिङ, एक्ज्याक्ट मिनिङ के हो भन्ने चाहिँ मिनिङ लाग्दैन खासमा, तर धेरै यो प्रयोग भइरहन्छ। अब यसलाई कसरी जान्ने त? एकजना साथीले सोध्नु भएको छ नि कमेन्टमा, मे एज वेल र माइट एज वेलको चाहिँ कसैले पढाएको देख्दिनँ सर, त्यो चाहिँ बनाउनु पर्यो भन्नुभएको छ। यो टपिकै त्यस्तै छ। मे एज वेल र माइट एज वेलको मिनिङ हेर्नुहोस् यहाँ। मिनिङ भन्दा पनि यिनीहरू कति बेला प्रयोग हुन्छन् भन्ने कुरा जान्नुपर्छ। The situation when we use may as well or might as well, okay? अरू त्योभन्दा राम्रो विकल्प नहुँदाखेरि यसो गरौँ न त भन्नको लागि, अथवा किन यसो नगर्ने त भन्नको लागि यिनीहरूको प्रयोग गरिन्छ। अब यिनीहरू पछि भगवानै आउँछ, त्यो कुरा थाहा छ। सिचुएसन बुझ्नुहोस् है। तपाईँ कहीँ जानु छ, बस अब 2 घन्टा पछि आउँछ भने ट्याक्सी हायर गर्नलाई पनि निकै पैसा लाग्ने रहेछ। अनि त्यहाँ पुग्न चाहिँ कति समय लाग्छ भन्दा हिँडेर जाँदा 40 मिनट लाग्छ। हेर्नु त यी सबै डिफिकल्टिज छ। रात पर्न आँट्यो, बस पर्ख्यौँ भने 2 घन्टा पछि आउँछ। ट्याक्सीमा जान पैसा छैन, हिँड्दा 40 मिनट्स लाग्छ। अब यिनीहरू मध्ये कुन चाहिँ विकल्प ठिक भयो त? अँध्यारो पार्नु, रात पार्नु पनि राम्रो भएन। त्यस बेला यो एउटा we might as well walk, हामी हिँडेर जानु पर्ला अब भनेर तपाईँले फ्याट्ट भनिदिनु भयो। अब हामी हिँडेर जानु पर्ला अथवा अब हामी हिँडेर जाउँ होइन त, 40 मिनट हो, किन नहिँड्ने त, अब हिँडौँ न, विकल्पै यही छ त, अर्को विकल्पै छैन, यही छ राम्रो, योभन्दा राम्रो के छ त? कि पैसा हुनु पर्यो ट्याक्सी लानलाई, कि बस पर्खिन समय हुनु पर्यो, 2 घन्टा पर्खिनु पर्छ। भनेपछि यो एउटा उत्तम विकल्प निस्क्यो, हिँड्ने विकल्प। We might as well walk. Okay? We might as well go on foot. There is nothing better than this. यो भन्दा अलि राम्रो केही छ त? छैन। यही विकल्प छ। योबाट बुझ्नु भएन भने अब बुझ्नुहुन्छ। हेर्नु है, यहाँनिर कुरा चल्दैछ, भोलि कुनै कार्यक्रम छ, प्रोग्राम छ, आज अलिकति काम बाँकी रह्यो, रहने भयो क्या। अब यहाँ चल्दैछ हेर्नु है कुरा। We will probably have lots of things to do tomorrow, so we might as well finish it today. त्यसो हुँदा आज नै यति सकौँ, आज नै यति गरौँ न त, अब सिध्याइदिउँ न त, आजै सिध्याउँ न त, यो नै विकल्प राम्रो भयो। अब भोलि त धेरै कामहरू हुन्छ, त्यत्रो प्रोग्राम चलाउनु छ। We will probably have lots of things to do tomorrow, So we might as well finish it today. Okay? कतिको बुझ्नु भएको छ? अझ हेर्दै जानुहोस्। यसरी पनि युज हुन्छ फेरि। Yes, might as well. Yes, might as well. कुरा गर्दा सर्टमा पनि युज हुन्छ यो, सर्ट फर्ममा। जस्तो तपाईँले भन्नुभयो भरे बेलुका, भरे राति चाहिँ कहीँ जानु छ तपाईँ, अहिले टिकट बुक गर्दा राम्रो होला जस्तो लाग्यो, त्यही विकल्प उत्तम लाग्यो, किनभने भरे झट्ट जाँदा टिकट नपाउला अथवा भनेका ठाउँमा नपाउला क्या। अगाडि बस्छु, झ्यालको छेउमा बस्छु, चोइस हुन्छ नि मान्छेको, त्यो चोइस चाहिँ पाउँदैन है। I would like to sit by the window. I hate sitting back. Those are choices. So, shall we book the tickets now? We will probably have no choice tonight. Okay, you and your friend are near the counter, okay? And you are going somewhere tonight. भरे कहीँ जाँदै हुनुहुन्छ। Your friend demands the seat by the window, or you don't like to sit back. You have lots of choices. So we will probably have no choice tonight. भरे त suppose if there are the seats only in back, only the back seat is empty. You don't have other seats are already occupied. सबै occupy भइसक्यो। अब त्यस बेला you don't have any choice because you did not book the ticket earlier. So you are talking. Shall we book the tickets now? We will probably have no choice tonight. Yes, might as well. Yes, might as well. यति भने पनि हुन्छ। Yes, might as well भनेको yes, we might as well take the tickets. Ticket लिनै पर्ला नि अब, लिन किन नलिनु त, लिइराखौँ न भने जस्तै गरी टिकट किन नलिनु त, अहिले लिउँ न त, भरे चान्सै हुँदैन, चोइस हुँदैन, ब्याक सिटमा बस्नु पर्ला फेरि। ए yes, might as well. That means yes, we might as well take the tickets. Okay? Now, next. Now I'm in the bus park. My bus leaves after 45 minutes. Okay, the condition. You are going somewhere and you arrived the bus park 45 minutes earlier. And you are saying, I may as well reply the comments. It is the alternative option, better option. My bus leaves after 45 minutes, so I may as well reply the comments. Okay? Thanks for watching it. Please don't forget to share the video to your friends. यो एकदमै डिफिकल्ट भिडियोमा पर्छ, सेयर गरिदिनु होला, अरूले पनि हेर्ने चान्स पाउनुहुन्छ। Okay, see you next time.
Bye.